भाइ मात्रै गुड रहेछ।
लु गुड, उसले पो खिची माग्यो।
गुड, ऊ मात्रै गुड रहेछ।
दुईजना चाहिँ लजाएर भाग्यो। ए आमा तिम्रो खिचिदिन्छु, आऊ न त नि, यहाँ आऊ न त नि। तिम्रो नाम के हो? कहाँ घर? अनि यता हेरेर बोल्ने त अनि कहाँ हिँड्ने त नि? बरबोटको मान्छे उता होइन घर? भाइ चाहिँ कहाँ छ?
बोर्डिङ।
ए म जस्तै रहेछ, म पनि पहिला एक्जाम दिँदै पढ्दै भाइहरू बोर्डिङ यता छ, बोर्डिङ चाहिँ लिनु जान्थेँ।
ए
प्रवेश जस्तै म पनि यसो गर्थेँ, मेरो भाइहरू लिनु जान्थेँ नि।
ज्ञानी रहेछ प्रवेश त।
यहाँ हाँसिदेऊ न त नि प्रवेश, खै त हौ, यता हेर न त नि, फोटो खिचिदिनु भनेर नि लजाउने हो त।
यता हेर नि त। ल गुड।
ल कस्तो भयो एक्जाम? कतिमा पढ्छौ?
चार।
ल साथीहरू पर कुर्दैछ, ल बाई।
कति राम्रो फोटो।
हामी स्कुल जाने बाटो अहिले रोड बनेको छ। अनि यहाँ चाहिँ अहिलेको भाइ बहिनीहरू स्कुलबाट फर्केको, अनि ए दुईजना चाहिँ लजाएर भाग्यो। हामी यही बाटो त हिँड्थ्यौँ तर यस्तो थिएन खुल्ला। नमस्ते सबैजनालाई, आज चाहिँ शुक्रबारको दिन, अनि म चाहिँ बुइपा पञ्चारदोबाटो कटेर पनि बुइपा आउँदैछु जाँदैछु। मेरो साथमा चाहिँ हाम्रो कान्छी बहिनी सन्जिला चाहिँ।
सेवारो भन्छ होइन न।
अनि अरू भन न।
खासमा आज चाहिँ हामी शुक्रबार थियो, अनि यसो दिदी बहिनी मासतिर डाँडातिर हावा खान निस्केको थियौँ। अनि नानाको काम पनि छ, अनि अब काम बनिन्छ कि बनिँदैन है। अनि हामी झरेर फेरि अरू कामहरू गर्नुपर्छ गाउँघरमा।
हो कान्छी कति राम्री भएर, खै त उसको देखाउँछ, उसको ड्रेस आज मन परेछ, कति राम्रो ड्रेस लगाएको छ।
राम्रो छैन हो।
उसको राम्रो ड्रेस लगाएर आएको छ। कुरामा चाहिँ जाँदैछौँ बुइपा अब पुग्नु लाग्यो। अनि बजारमा पनि एक घन्टा लगाएर जान्छौँ है।
हामीले सानोमा बालाखामा पढेको स्कुल पनि आउँदैछ है, हामी देखाउँछौँ हजुरहरूलाई।
हो म त्यो हो एक्ज्याक्ट, मैले 10सम्म, तिमीले पनि 10।
म नि दसौँमा हो,
तिमी एकदेखि नै हो र बुइपा?
म 3देखि दुई वर्ष चाहिँ ऊ पढेँ फेरि।
3देखि। म चाहिँ 6देखि, ए 7 8देखि, 8देखि हो बुइपा।
ए हो
तर मेरो फेभरेट स्कुल, फेभरेट टिचरहरू, फेभरेट साथीहरू भएको भएर
बुइपा रुई रुई जानुभएको रे कि, सुन्नु न, यो बुइपा स्कुल आउनु होइन रुई रुई।
म चाहिँ स्कुल जान रुचाउने। कसले भन्यो तिमीलाई?
तपाईँले नि सुनाउनु भएको त अस्ति।
स्कुल नजा भन्ने बित्तिकै म रुँदै रुँदै
हिँडिहाल्ने झोला बोकेर।
त्यस्तो मान्छे म चाहिँ। अनि त्यो स्कुल चाहिँ मेरो लागि एकदमै मनपर्ने स्कुल, टिचर, साथीहरू सबै। अनि हाम्रो कान्छी बहिनीले पनि पढेको 6देखि रहेछ उसले।
हो हजुर।
कान्छी बहिनी अर्थात् मेरो माइला तुप्पाको छोरी सन्जिला। अनि ऊ चाहिँ रनिङमा उसको एकदमै राम्रो छ एथलेटिक्समा। अनि उसको भविष्य चाहिँ अझै रनर अनि मिलिट्री गर्ल बन्ने हो उसको। अनि ऊ त्यही क्षेत्रमा लाग्नुपर्छ।
पानी खान्छु। अब भयो।
ल यही बुइपाबाट फर्केको, हुस्सुले गाउँ छल्यो। अघि फर्किँदा फोटो खिच्छु भनेर झन् सरासरी गएको। कान्छी र म मात्रै बोलेको भिडियो बनाएर होइन, कस्तो राम्रो गाउँहरू देखिन्थ्यो।
अनि
पारै घाम लागेछ, कुनै ठाउँ कुहिरो।
पहाडी के अरे लामी डाँडा मुनि, ए खानी डाँडा मुनि, खानी डाँडा चाहिँ
लामी डाँडा मुनि खान डाँडा, कति राम्रो। कान्छीमा बुइपा गएर आज मेन काम के भयो थाहा छ?
के भयो मलाई थाहा भएन।
मेरो फुटबल खेलेको फोटो वडा कार्यालयमा, त्यो पनि अध्यक्षज्यूको अफिसभित्र हेर्न पाइयो, भिजिट गरियो होइन।
ए
उहाँहरूले फोटो छ भनेपछि फोटो हेर्नलाई बन्द गरिएको अफिस पनि खोलियो। कस्तो लाग्यो फोटो हेरेर चाहिँ?
राम्रो लाग्यो नि झन्, तपाईँहरूलाई झन् खुसी लाग्यो होला, पहिलेको सम्झना याद आयो सबै है।
मलाई चाहिँ एकदम नोस्टाल्जिक बनायो, फुटबलले पुऱ्यायो।
यस्तो यस्तो भएको थियो
अनि हो
बाल्यकालको फोटोहरू एकदम रमाइलो हुन्छ।
त्यो फोटोलाई चाहिँ ठुलो बनाउनलाई मगाएको।
त्यो समयमा अब पुग्न जान सकिँदैन नि त। उयो
त्यो फोटोलाई ठुलो बनाउँछु म पनि भनेर फोटो मागेको, सानो फोटो छैन अरे। अनि त्यो फोटोलाई खिचेर ल्याउन खोजेको, त्यो सिसामै टालिएछ चिसोले, निकाल्नै सकिएन। अनि सिसामै खिच्यो, राम्रो चाहिँ आएन। हेरौँ कस्तो जस्तो भए पनि सम्झना। धन्न त्यति बेला कसले हो फोटो खिचिदिनु भएको?
दाइले नि रे त, ए मामाले नि, निज मामाले नि भन्दै हुन्थ्यो।
ए ए ए
मैले नि खिचेको त्यो फोटो भन्थ्यो नि।
ए हो, मैले नसुन्दो रहेछ त।
अनि मैले खिचेको, अनि तर पहिले नै खिचेको नि त, अनि एल्बममा थियो अरे, अनि कहाँ छ त्यो, अनि एल्बममा अघि सोध्दै हुनुहुन्थ्यो नि त, अनि छैन भन्नुभयो नि त त्यो अङ्कलले। अनि
हो, मामाले नै खिचिदिनु भएको फोटो। हामी चाहिँ मामा भन्छौँ। वडा अध्यक्ष हाम्रो दिनेश कुमार राई, बुइपा वडा नम्बर 14 को हुनुहुन्छ।
को
हामी चाहिँ मामा भन्छौँ। गाउनु कति मिठो गाउनु हुँदो रहेछ।
गाउनुहोस् न, गाउनु ले लजाएको पो हेर यिनीहरूले। बुद्धि नभएर होला हामी त सानो लाज पनि लाग्दैन थियो, म त अहिले पनि लाग्दैन।
तिमी गाइदेऊ गाइदेऊ, मैले कति दुःखले रेकर्ड गरिदिएको थिएँ, कसैले गाइदिएन हो।
गाउनु त दुईजना दिदी बहिनी नि
म यहाँबाट फोटो खिच्छु, तिमी गाउने ल। म यहाँ
हुन्छ
ल गाउन।
गीतै अब गाउँ भन्नेलाई चाहिँ आउँदैन कि मलाई नि त्यस्तै हो फेरि।
यो चाहिँ हाम्रो बुइपाको पञ्चार्दो बाटो, हाम्रो घरदेखि 15-20 मिनटको बाटो हिँडेपछि आइपुग्छ। आज शुक्रबार हटिया लागिरहेछ। हटिया चाहिँ पातलो पातलो छ, खास बिहान लाग्छ धेरै चाहिँ। अनि हामी यहाँ माथिबाट खिचिरहेछौँ यसैको पारिपट्टि चाहिँ। अनि एलम्बर पार्क पनि देख्छ, यस्तो छ देख्नको लागि। राम्रो देख्यो है।
ओ कहाँ पुग्यो हौ? क्यामेरा नि क्याप्चर गरेन त,
कस्तो राम्रो के भएर
होइन टाढो गयो नि त। लु त लु अब फेरि
भाइ आऊ, सानो भाइ पनि, ए ठुलो भाइ आऊ त, तिम्रो आऊ, तिमी सँगै उडाऊँ ल। तिमी त्यहीँ बस, अर्को भाइ कता उता, यता कि यता, यता उता ल, उता
रोटे रोट रोटे रोट।
सँगै ल। 1 2 भयो।
दुईजनाको प्लेन क्रस भयो, क्र्यास भयो है, क्र्यास।
यताबाट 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 उडाऊ, आऊ आउनु उँभो उडाऊँ ल। 1 2 3 गो।
वाउ,
एरोप्लेन उडाएको हामीले पहिला यस्तो बनाउँथ्यौँ, कस्तो नोस्टाल्जिक भयो है दुईटा भाइलाई भेटेर त है।
हामी नि उडाउँथ्यौँ डुङ्गा बनाएर पानीमा।
है कस्तो दामी भयो ल। ल कलर पनि मिलेछ हाम्रो त। फाइनल्ली कान्छी र म चाहिँ ओडाबाट फर्किएर पञ्चायत बाटोको उकालोमा छौँ यहाँ माथि।
अब
अनि यो पञ्चायत बाटोको डाँडा, यहाँ बजार छ।
यहाँ शुक्रबारे बजार, हाम्रो शुक्रबारे बजार है।
यता शुक्रबार बजार, यहाँ हामी छौँ। कस्तो राम्रो देखिरहेछ आज कुहिरोले।
ओ
अनि कान्छी र म यहाँ घुम्दै घुम्दै फोटो खिच्दै खिच्दै झर्दैछौँ है।
फोटो खिच्दै बजारको हाम्रो यो लम्बर पार्क मूर्तिको फोटो खिच्दै खिच्दै झर्दै है।
घरिघरि कुहिरोले छलिदिन्छ।
हजुर
अनि यस्तै छ हाम्रो ठाउँ। यहाँ चाहिँ सिँढी छ यस्तो उकालो, टक्क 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 सिँढी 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 झर्नुपर्ने यहाँ बाटो।
फर्क्यो सँगै बस्छु।
पञ्चायतको बाटो चाहिँ यस्तो देख्छ है यहाँबाट। कस्तो राम्रो देख्यो कुहिरोभित्र। वाउ,
अब कता पढ्ने दुईजना
राम्रो देखिरहेछ।
पढ्नुपर्छ जहाँ भए पनि राम्ररी।
बुइपा पञ्चायतको बाटो शुक्रबारेमा चटपटे खाने भयो, बबाल भयो। प्रतीक र सौगात भाइलाई पनि भेट भयो। कान्छी र म बुइ झरेपछि बुइपाबाट पानीपुरी पनि खुवाउँदैछ।
नानाले मलाई रिल्समा भाइरल बनाइदिइहाल्नु भयो रिल्समा।
केमा
यहाँ पानीपुरी बन्दैछ हाम्रो। मैले चाहिँ खाएको छैन है यहाँको पानीपुरी र चटपटे, अब खाने हो।
पढाइसक्यो हौ।
के खायो तिमीहरूले अहिलेसम्म यत्रो?
खै दिनु त गिलास।
हाम्रो आलु निम्की रेडी भयो। म अस्ति खाएर पर्खिएको। कान्छी फर्स्ट टाइम है, टेस्ट हान त कस्तो छ।
फर्स्ट टाइम कस्तो छ? टेस्ट हान्छु ल म। दामी हुँदो रहेछ, मिठो।
दामी हुन्छ अरे ल।
कान्छी र म आलु डिम्की चटपटे पानीपुरी खाँदै अरू खाजा पनि खाएर हिँड्दैछौँ सामान किनेर। राम राम। कोही भर्खर के हो यस्तो, के हो यस्तो भर्खर हिँडेको?
ए खानु
के किन्नु हिँडेको?
त्यत्तिकै
ए लु हिँड कान्छी, बजार सक्यो है, सक्यो है।
सक्यो, हिँड न घर छिटो सकिसक्यो बजार।
भदै रेसानले गोठाला गरेछ, स्याबास। हामी अलिक ढिला आइपुग्यौँ गोठाला। कान्छी र म गोठाला गर्न आइपुग्छौँ भनेर।
दुई गोठालाहरू हामी हेर्नु, दुई दुई गोठालाको 3 बजीले घर आउने बाख्रा बाँध्ने बेलामा।
ऊ त खाँदैन रहेछ है,
खास पात खान्छ नि, खाँदैन हौ अचेल,
पाछेर होला हौ।
छिप्पियो नि त अब, कोही बेला चाहिँ खान्छ मजाले। जा जा माथि गएर खानु, मैले पारेँ।
माथि नै बस्ने। ल बाई। उदम झर्दै गर्नु ल फुर्सदमा।
खुट्टा पोलेर यो
मेस्सीको फ्यान है तिमी? मोमो खानुभयो के? मोमो
हल्ले ए हाम्रो त
खानुभयो के आज?
मोमो खाइन, भर्खर भर्खर गएको म खाइन।
हल्ले गर्ने।
50 रुपियाँ लाग्यो सिलाउनु होइन, अनि 50 रुपियाँको अन्डा खाएँ, मोमो खाइनँ। भात नखाएको भए त खान्छ होला कि, खाइनँ
यता
ए
खाइनँ।
चला खायो।
त्यो झुवाको नि, त्यो झुवाको चाहिँ यो रिमाको बुहारी, त्यो मोहीको बुहारी के छ, त्यसले त्यहाँ दोकान गर्छ हो र बजारको दिन होइन, बजारको बसेको त काका आउनु न काका यता भन्छ, म भात खाएर आएको अब।
बाख्राले त घाँस खायो हौ काटेको। ल।